नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको रिफ्र्याक्सन थ्रु प्लेन सर्फेसेसमा रहेको रियल एन्ड एपरेन्ट डेप्थको बारेमा पढ्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी रिफ्र्याक्सन एट प्लेन सर्फेसेसमा रियल एन्ड एपरेन्ट डेप्थको बारेमा हेर्छौँ र critical angle and total internal रिफ्लेक्सनको बारेमा हेर्छौँ। रियल एन्ड एपरेन्ट डेप्थ भन्नाले के हो त भन्दाखेरि, रियल डेप्थ भन्नाले एक्चुअल डेप्थ हो, डेन्सर मिडियमको एक्चुअल डेप्थ हो। जस्तै ए भनेको रेयर मिडियम छ, बी भनेको यसमा डेन्सर मिडियम छ भए यो रियल डेप्थ भनेको एओ जुन यो टी छ त्यो भनेको नै के हो त? रियल डेप्थ हो भए एपरेन्ट डेप्थ भनेको एपियर डेप्थ भनेर बुझिन्छ। र रिफ्र्याक्सन अफ लाइटको कारणले एपरेन्ट डेप्थ भनेको जहिले पनि रियल डेप्थ भन्दा चाहिँ कम नै हामीले देख्न सक्छौँ। यसमा हेर्नुहोस् त, एओ भनेको यो रियल डेप्थ हो भए एदेखि आईसम्मको जुन छ यो लेन्थ भनेको यो एपरेन्ट डेप्थ रहेको छ। एउटा लुमिनस अब्जेक्टलाई यो रेक्ट्याङ्गुलर स्ल्याबको यसरी बटमतिर चाहिँ हामीले ओ पोजिसनमा राखेको छौँ र यसमा हामीले बाहिरबाट हेर्दाखेरि, यसरी बाहिरबाट हेर्दाखेरि जुन देख्छौँ त्यो भनेको नै अब्जर्भ डेप्थ हो। र यो पोजिसन ओ को पोजिसन, यो जुन अब्जेक्टको पोजिसन हामीले कहाँ देख्न सक्छौँ त? आई पोजिसनमा हामीले देख्न सक्छौँ। र ओसम्म, एदेखि ओसम्मको जुन डेप्थ छ त्यसलाई चाहिँ हामी के डेप्थ भन्छौँ त? यसलाई हामी रियल डेप्थ भन्छौँ। एओ भन्नाले रियल डेप्थ र एआई भन्नाले एपरेन्ट डेप्थ रहेको छ। र यो ग्लास स्ल्याबको जुन थिकनेस छ, यो ग्लास स्ल्याबको थिकनेस भनेको यसको थिकनेस रहेको छ टी र यसको रिफ्र्याक्टिभ इन्डेक्स रहेको छ म्यु। यसमा जुन रे अफ लाइट छ ओए, यो नर्मलमा नै यसरी स्ट्रेट जान्छ र डेभिएट नभइकन यसरी एडी को पोजिसनमा जान्छ। र अर्को रे अफ लाइट जुन छ ओबी, ओबी यसरी डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदाखेरि नर्मल भन्दा अवे बेन्ड गर्छ। यसले एङ्गल are बनाएर बेन्ड गरेको हुन्छ। एङ्गल अफ इन्सिडेन्स यसको आई छ भने यो दुवै रे अफ लाइट यो जुन बिसी र एडी छ यसलाई प्रोड्युस ब्याक गर्दाखेरि यहाँ एउटा पोइन्टमा मिट हुन्छ र त्यो पोइन्ट भनेको आई हो। र त्यो पोइन्ट आईमा जुन अब्जेक्ट ओमा राखेको अब्जेक्टको चाहिँ त्यो इमेज देख्ने भनेको यो आई पोजिसनमा देख्छ। र यसमा एआई भनेको, यो एआई भनेको यो एपरेन्ट डेप्थ रहेको छ भए एओ भनेको के हो त? रियल डेप्थ रहेको छ। फिगरमा हेर्दाखेरि एङ्गल एओबी भनेको आई हुन्छ, किन भन्दाखेरि ओबीले नर्मलसँग बनाएको एङ्गललाई हामी के भन्छौँ त? इन्सिडेन्ट एङ्गल अफ इन्सिडेन्स भन्छौँ। र यो रेक्ट्याङ्गुलर स्ल्याब हो भने पछाडि यिनीहरू लाइन्सहरू यो प्यारलल सर्फेसेस हुन्छ र यसमा बनाएको यो एङ्गल I यो एङ्गलसँग इक्वल हुन्छ, किन भन्दाखेरि यो भनेको के हो त? Alternate angles. र एआइबी भनेको एङ्गल are हो, किन भन्दाखेरि यो दुईटा नर्मल्स हुन्छ, यिनीहरू भनेको एकअर्कासँग प्यारलल छ र यो एङ्गल भनेको यो एङ्गल are र यो एङ्गल इक्वल हुन्छ, किन भन्दाखेरि करस्पोन्डिङ एङ्गल भयो। हेर्नुहोस् त, यो प्यारलल लाइन यसलाई यो लाइनले काटेको छ र यसको बाहिरको एङ्गल र यसले बनाएको बाहिरको एङ्गल भनेको यो करस्पोन्डिङ एङ्गल्सहरू हुन्, यिनीहरू के हुन्छ त? इक्वल हुन्छ। त्यो कारणले हामीले के लेख्छौँ त? एङ्गल एआइबी भनेको पनि कति हुने भयो त? आर नै हुने भयो। यसलाई हामी के भन्छौँ त? Corresponding angles. अब यसमा हेर्नुहोस् त, ट्रायङ्गल एओबीमा साइन I भनेको एबी डिभाइडेड बाई ओबी हुन्छ। साइन I भनेको एबी डिभाइडेड बाई ओबी हुन्छ, पी बाई एच। र त्यसै गरी इन ट्रायङ्गल एआइबीमा साइन are भनेको एबी बाई आइबी हुन्छ। Refractive index of A with respect to B भनेको के हुन्छ त? Refractive index of A with respect to B भनेको बीबाट एमा पास भएको छ, त्यो कारणले हामीले लेख्न सक्छौँ लाइट रे पास भएको छ, sine I divided by sine R हुन्छ। र refractive index of A with respect to B लाई हामीले के लेख्न सक्छौँ त? यो भनेको के हो त? 1 divided by refractive index of B with respect to A, र यो भनेको sine I divided by sine R हुन्छ। अब यसैलाई मिलाउँदाखेरि or refractive index of B with respect to A is equals to sin R divided by sin I हुन्छ। अब sin R र sin I को भ्यालु हामीले अघि नै लेख्यौँ। Sin R भन्नाले AB divided by IB हुन्छ र sin I भनेको AB divided by OB हुन्छ। अब यसमा AB र AB हामीले क्यान्सल गर्न सक्छौँ र यसलाई हामीले के आएको छ त? Refractive index of B with respect to A भनेको OB divided by IB हुन्छ। यसमा OB र OA नजिकै पर्छ, त्यो कारणले एंगल अफ इन्सिडेन्स सानो भएको कारणले OB nearly equals to OA हामीले लेख्न सक्छौँ। त्यसै गरी IB nearly equals to IA भनेर लेख्न सक्छौँ। र यसबाट हामीले रिफ्र्याक्टिभ इन्डेक्स म्यु भन्नाले OA divided by IA भनेर लेख्न सक्छौँ। र OA भनेको के हो रे? OA भन्नाले रियल डेप्थ हो र IA भन्नाले एपरेन्ट डेप्थ रहेको छ, real depth by apparent depth. Image चाहिँ कति डिस्टेन्सले चाहिँ सिफ्ट भएको छ, त्यो डिस्प्लेसमेन्ट भनेको डी भनेको कति हुन्छ त? OA minus IA, यति डिस्टेन्सले चाहिँ डिस्प्लेस भएको छ, Oबाट A पोजिसनसम्म गएको छ। डिस्प्लेसमेन्ट D भन्नाले OA minus IA, OA minus IA भन्नाले OA divided by यो तल आउँछ mu OA divided by refractive index. र यसमा OA भनेको कति हो त? थिकनेस भयो ग्लास स्ल्याबको T, र यसलाई हामीले OA 1 minus 1 by mu लेख्न सक्छौँ। र डिस्प्लेसमेन्ट D को भ्याल्यु भनेको OA भने T 1 minus 1 by mu हुन्छ। Critical angle and total internal रिफ्लेक्सनको लागि यदि अब्जेक्ट Oबाट यो denser medium glass, rare medium एयरमा यसरी OB1 पोजिसनबाट चाहिँ रे अफ लाइट पास भयो भने यो भनेको नर्मलको पोजिसन भयो। एंगल अफ इन्सिडेन्स पनि यहाँ जेरो हुन्छ, एंगल अफ रिफ्र्याक्सन पनि जेरो हुन्छ, नर्मलबाट पास भएको रे अफ लाइट डेभिएट हुँदैन। त्यसै गरी A2 पोजिसनमा नर्मल, A2 पोजिसनमा नर्मल ड्र गरेको छ र यहाँ OA2 भनेको angle of incidence I2 angle बनाएर गएको छ भए यो A2 B2 भनेको रिफ्र्याक्टेड रे भयो र यसले बनाएको एंगल भनेको R2 हो। त्यसै गरी फेरि एंगल अफ इन्सिडेन्स OA3 भनेको इन्सिडेन्ट रे भयो, यसले बनाएको एंगल I3 भनेको एंगल अफ इन्सिडेन्स भयो भएदेखि डेन्सरबाट रेयरमा जाँदाखेरि रिफ्र्याक्टेड रे जुन छ A3 B3 अझ डेभिएट हुन्छ र यो एंगल भनेको R2 भन्दा पनि अझ बढेको हुन्छ, R3 angle अझ बढेको हुन्छ। र फेरि अर्को रे अफ लाइट OA4, यो एंगल अफ इन्सिडेन्स I4 भनेको अझ एंगल अफ इन्सिडेन्स अझ बढेको छ डेन्सरबाट रेयर मिडियममा जाँदाखेरि र त्यो कन्डिसनमा डेन्सरबाट रेयर मिडियममा जाँदाखेरि यो जुन रे अफ लाइट छ, रिफ्र्याक्टेड रे A4 B4 भन्ने रे अफ लाइट, यो ठ्याक्कै एंगल अफ रिफ्र्याक्सन कति डिग्री भएर चाहिँ रेयर मिडियममा जान्छ भन्दाखेरि चाहिँ एंगल अफ रिफ्र्याक्सन यसमा ठ्याक्क 90 डिग्री हुन्छ र एंगल अफ रिफ्र्याक्सन यसरी 90 डिग्री भएर पास हुन्छ भए त्यो कन्डिसनमा यो एंगल अफ इन्सिडेन्स भनेको नै के हो त? यो भनेको नै क्रिटिकल एंगल भयो। यो सी भनेको के हो त? क्रिटिकल एंगल हो। र क्रिटिकल एंगल भनेको कुन बेला हुने भयो त? क्रिटिकल एंगल भनेको नै के हो त? यो भनेको एंगल अफ इन्सिडेन्स हो। कहाँ त? डेन्सर मिडियममा, जबकि रेयर मिडियममा angle of refraction angle R भनेको कति हुने पर्यो त? Angle of refraction angle R भनेको यो 90 डिग्री हुने भयो। कहाँ? रेयर मिडियममा। अब फेरि angle of incidence critical angle भन्दा पनि ठुलो एङ्गलले यो पास भयो रे डेन्सर मिडियमबाट रेयर मिडियममा, जस्तै OA5 ले नर्मलसँग बनाएको एङ्गल अफ इन्सिडेन्स भनेको I5 छ र I5 भनेको चाहिँ ग्रेटर देन क्रिटिकल एङ्गल छ भए यो कन्डिसनमा के हुन्छ भन्दाखेरि रिफ्र्याक्टेड रे जुन छ A5 B5 यो रेयर मिडियममा नगइकन डेन्सर मिडियममा नै रिफ्लेक्ट ब्याक हुन्छ भए यो कन्डिसनलाई हामी के भन्छौँ त? टोटल इन्टरनल रिफ्लेक्सन भनेर भन्छौँ। Refractive index of A with respect to B, यो जुन रे अफ लाइट छ A4 OA4 हामीले हेर्छौँ र यसमा साइन एङ्गल अफ इन्सिडेन्स कति छ त? I4 छ, divided by sine angle of refraction कति छ त? R4 छ। र यो भनेको एङ्गल अफ रिफ्र्याक्सन यसमा कति छ? 90 डिग्री छ। र यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, refractive index 1 divided by refractive index of B with respect to A भनेको योसँग इक्वल हुने भयो, is equals to sine I4 भनेको केसँग इक्वल हुने भयो? क्रिटिकल एङ्गल भनेको sine C divided by sine R4 भनेको कति त? 90 डिग्री, साइन 90 डिग्री हुन्छ। र साइन 90 डिग्री भनेको यो भ्याल्यु भनेको कति हुने भयो त? यो भनेको 1 हुने भयो। र यसलाई हामीले लेख्दाखेरि refractive index of B with respect to A भनेको 1 डिभाइडेड बाई साइन C। अब यसलाई हामीले के भनेर पढ्छौँ त? Refractive index of B with respect to A भनेको reciprocal of sine of critical angle हुन्छ। टोटल इन्टर्नल रिफ्लेक्सनको क्रममा इमेज एकदमै ब्राइट हुन्छ, लाइट चाहिँ एब्जर्ब भएको हुँदैन, तर प्लेन मिररको कन्डिसनमा 0.5% अफ लाइट चाहिँ एब्जर्ब भएको हुन्छ। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, क्रिटिकल एङ्गल भनेको के हो? दोस्रो, टोटल इन्टर्नल रिफ्लेक्सन भनेको के हो? र तेस्रो, रियल एन्ड एपरेन्ट डेप्थको बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@work.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।